उमेरले 60 काटेका कृष्तिका ज्ञान बहादुर कार्की घाम पानी केही नभनी खेतबारीको काममा व्यस्त रहनुहुन्छ। पोखरा 21 कृष्तिको धनुवास तारा गाउँमा मेहनती कार्कीले 23 वर्षदेखि बाँझो रहेको भिरालो पाखामा नगदे बाली खेती लगाउँदै आउनुभएको छ। उहाँको मुख्य खेती भनेको भिरालो पाखामा खरबुजा फलाउने हो। समुद्री सतहदेखि 900 मिटरको हाराहारीमा रहेको धनुवासको भिरालो पाखामा उहाँले यतिबेला करिब 11 रोपनी जग्गामा विभिन्न 5 प्रजातिका खरबुजा खेती गर्नुभएको छ। कृष्ति हिल कृषि तथा पशुपन्छी पालन फारम खोलेर कार्कीले विगत 6 वर्षदेखि निरन्तर खरबुजा उत्पादन गर्दै आउनुभएको हो। कार्कीको फर्ममा अहिले सरस्वती, भेलभेट, फोनेक्स, जन्नत र स्विट मेलन प्रजातिका खरबुजा उत्पादन भइरहेका छन्।
यो चाहिँ हो सरस्वती र अनि दोस्रोमा लगाएको छु मैले फोनेक्स, जुन ठुलो जुन चाहिँ रायपाटे चाहिँ त्यो फोनेक्स। अनि पछि अर्को चाहिँ यो जन्नात भन्ने छ, यो पछि लगाएको छु। यो चाहिँ बिरुवा मात्रै भएछ, लगभग एक महिनाको बिरुवा भएछ। यो बारीमा लगाएको छु त्यो। र चाहिँ यो कालो जातको चाहिँ अब एक महिनापछि निस्किन्छ, यो भेलभेट भन्ने जात छ। अब यो एरियामै ठुल्ठुला पात भएको चाहिँ भेलभेट हो, भेलभेट चार जात। अनि पछि माथि एउटा चाहिँ स्विट मेलन, त्यसको नाम चाहिँ के थियो त्यो, त्यसको चाहिँ मलाई चाहिँ थाहा भएन। स्विट मेलन चाहिँ माथि बारीमा लगाएको छु।
पोखरामा पहिलो पटक ट्र्याक्टरबाट खेत जोत्ने कामको सुरुवात गर्नुभएका कार्कीले ट्र्याक्टर चलाउने कामबाट घाटा बेहोर्नु परेपछि युरोप हानिनु भएको थियो। युरोपमा कृषि फर्ममा गरेको कामलाई आफ्नै भूमिमा सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्य राखेर ठिक 6 वर्ष अगाडि धनुवासमा रहेको आफ्नै भिरपाखामा खरबुजा खेतीको उहाँले सुरुवात गर्नुभएको थियो।
सर छोरीपाटनमा। अनि पछि चाहिँ अलिकति व्यवसायमा चाहिँ अलिकति घच्च लाग्यो भनौँ अब हाम्रो शब्दले भन्दा। अनि पछि म चाहिँ युरोप गएँ। युरोपमा गएपछि पहिला नै हाम्रो चाहिँ अब बाबुबाजेको पालादेखि नै अब खेती त पशुपालन खेती त हाम्रो चाहिँ अब परम्परा नै भयो। अनि पछि अब बाहिर विदेश गएपछि खेतीमै लागेँ म चाहिँ। पहिला पनि ट्र्याक्टरले जोत्ने खन्ने गर्थेँ, यही बौमारा, काउखोला, सिसुवा, ह्याङ्जा यी फाँटहरूमा चाहिँ जोत्ने गर्थेँ। तिनवटा ट्र्याक्टरले चाहिँ जोत्ने काम पनि गरियो। अनि गर्दा गर्दै चाहिँ अब म चाहिँ अलिकति व्यवसायमा चाहिँ अलिकति त्यस्तै भएपछि त्यो भनी एउटा कहानी नै छ, त्यो भन्न चाहिँ भ्याइँदैन। अनि युरोप गएँ। युरोप गएपछि चाहिँ मैले खेतीमा काम गरेँ। फलफुल खेती भन्नाले निबुवा, सुन्तला, कागती, एभोकाडो यस्तै खेतीहरूमा चाहिँ काम गरेँ। अब यो पनि खेती थियो, यसमा पनि चाहिँ काम गर्ने गर्दा गर्दै केही अनुभव भयो। अनि पछि आएर चाहिँ मैले यहाँ ट्राई गरेँ। ट्राई गरेपछि चाहिँ राम्रै भयो, स्वाद पनि राम्रै आयो। त्यसपछि मैले चाहिँ किन अर्काको माटोमा चाहिँ गएर चाहिँ यो पसिना बगाउने, अब चाहिँ यो फल्ने भएपछि त आखिर चाहिँ उहाँ पनि अर्कामा गएर कामै गर्ने हो। अब चाहिँ त्योभन्दा त म आफ्नै गर्छु, आफ्नै मुलुकमा चाहिँ यहाँ भनेको मालिक हुनुभयो, उहाँ त जस्तो गरे पनि आफ्नै व्यवसाय कुनै बिजनेस गरे पनि अर्का मुलुकमा त गोठालै हो भनेर चाहिँ मैले सुरु गरेँ। अनि गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ मैले चाहिँ थोरै थोरैबाट सुरु गर्दा गर्दै अब चाहिँ बढाउँदै अब यो ठाउँबाट पनि नभएर मैले चाहिँ अरू ठाउँ पनि हेर्दैछु, अलिक फराकिलो ठाउँ।
कार्कीले सुरु सुरुमा त्यति उत्पादन दिन नसके पनि अहिले आएर भने खरबुजा खेतीबाट वर्षेनी मनग्य आम्दानी गर्ने गर्नुभएको छ। कार्कीले खरबुजा प्रजातिसँगै कागती, एभोकाडो लगायतका खेती गर्दै आउनुभएको छ। पानीको स्रोत नभएको भिरालो पाखामा खेती गर्दा साह्रै नै गाह्रो हुने उहाँको अनुभव छ।
सर किसान भनेकै प्राकृतिकसित लडाइँ गर्छु भनेर चाहिँ तयार भएको हो नि त सर। त्यो चाहिँ असिना, वर्षा, हावा, अब चाहिँ किरा फट्याङ्ग्रादेखि लिएर जनावरहरू, मान्छे छ एक नम्बर त झन् अबुझ त मान्छे छन् सर। अझै आएर चाहिँ भने चाहिँ अब कति उठाइदिन्छ, काटेर कस्तो चाहिँ भइसक्यो भनेर भन्नुहुन्छ भने ढुक्क के काटेर चेक गरेर चाहिँ लैजाने। अब त्यस्तो पनि अब भनेपछि त सर त्यो त लडाइँ गर्नै पर्ने सर। अब के गर्ने, अलिक ठुलो हिसाब किताबमा चाहिँ हामी चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ अब फाइदै हुन्छ सर। चोरले चाहिँ एउटा दुइटा दाना लगाएर के सकिन्छ, जनावरले चाहिँ खाएर के सकिन्छ भन्ने जस्तो लाग्छ। वार्षिक कमाइ सर अब चाहिँ यसमा भन्नै सकिँदैन सर। अब कोही बेला चाहिँ अब चाहिँ 3-4 लाख नै हुन्छ, त्योभन्दा चाहिँ बढी चाहिँ अब गर्न त यति यहाँ राम्रो हुने हो भने हजुरको केही नभए पनि राम्रो उत्पादन चाहिँ गर्ने हो भने यति जग्गामा जुन अहिले मैले लगाएको छु यसमा लगभग 22-25 लाख रुपियाँ चाहिँ हाम्रो यहीँको अहिलेको चलेको रेटले पनि त्यति चाहिँ हुन्छ, फलाउन सके त्यसमा हुन्छ सर। अलिअलि चाहिँ मैले चाहिँ चिजहरू चाहिँ किन्दै गइन्छ। आखिर चाहिँ लास्टमा सकेटहरू जस्तै मन्चिङ प्लास्टिक चाहिँ यो चाहिँ अझै युज गरेपछि अझै फाल्ने भयो, यो काम लागेन, पाइप काम लाग्यो, ड्रम काम लाग्यो, भनेपछि मोल चाहिँ आफ्नै जग्गामा हालियो। भनेपछि गर्दै गएपछि लागत चाहिँ कम त हुँदै जाँदो रहेछ क्या सर। पहिला सुरुमा स्टार्ट गर्न चाहिँ गाह्रो भयो सर, किनभने ड्रम अनि पछि चाहिँ कताबाट कुन गराई पटुका जस्तो गरामा कताबाट पाइप फिटिङ गर्न सुरु गर्ने, कहाँबाट चाहिँ कसो गर्ने, कताबाट प्लास्टिक त्यो अटाउने गोरो छैन। अब नगर्ने भन्दै चाहिँ झारले चाहिँ धुमधाम हुन्छ फेरि। अब कठिनाइ त आउँछ, पहाडमा खेती गर्नु त कठिनाइ छ सर, तर अब अलिकति सम्म एरियामा गर्दाखेरि चाहिँ धेरै लागत चाहिँ अझै कम हुन्छ सर।
कार्कीले खेतीपातीका लागि मल चाहिने भएकाले भैँसी र कुखुरा समेत पाल्नु भएको हो। तिनै भैँसी र कुखुराको मलको माध्यमबाट उहाँले अर्ग्यानिक खेती गर्दै आएको जानकारी दिनुभयो। कार्कीले आगामी दिनमा अन्य बाँझो जग्गामा समेत खेतीलाई विस्तार गर्ने योजना रहेको सुनाउनु भएको छ। कार्कीले आफ्नो व्यवसायका लागि कुनै सरकारी अनुदान भने नलिने बताउनुभयो। कार्की भन्नुहुन्छ, अनुदान भनेको अल्छीहरूले लिने हो, हामी जस्तो काम गर्नेलाई अनुदान चाहिँदैन। तर सरकारले 40 वर्षमाथि उमेर पुगेकालाई हेर्ने नजर गलत रहेकोमा भने उहाँले आक्रोश पोख्नु भएको छ। कार्की भन्नुहुन्छ, युवा उमेरमा कोही पनि स्वदेश बस्दैनन्। 40 उमेरपछि स्वदेश फर्केका युवाहरूका लागि लगानी गर्ने वातावरण सरकारले नबनाएको उहाँको भनाइ छ।
म बुढो भएको छैन भनिरहेको छु, तर चाहिँ राज्यले चाहिँ अब 40 वर्षदेखि माथिकोलाई बुढो भन्ने चलन भएको हुनाले म बुढो भएको छैन, तर राज्यले चाहिँ अब ब्याङ्कले भन्नुहोस् अथवा कृषिले भन्नुहोस् तैँले गर्न सक्दैनस् भनेर चाहिँ गर्ने भनेकै चाहिँ भन्छ 40 कटेकाले गरिरहेछ, पुरस्कार थाप्ने यताउता गर्ने चाहिँ त्यस्तो हुन्छ। तर चाहिँ यहाँ हदबन्दी छ कृषिमा, यो चाहिँ भने चाहिँ राज्यले चाहिँ हटाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ चाहन्छु।
पछिल्लो समय पोखरा महानगरले सञ्चालन गरेको कृषि एम्बुलेन्सको सेवाबाट भने कार्की निकै खुसी देखिनु भएको छ। कृषि एम्बुलेन्सले आफूहरू जस्तो किसानको खेतबारीमा पुगेर सङ्कलन गरेको कृषि उपजलाई सिधै उपभोक्तामाझ पुर्याएर उपभोक्ता ठगिनबाट बचेकोमा पनि उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँ भन्नुहुन्छ, उपभोक्ताले सिधै खेतबारीमा फलेको तरकारी, त्यो पनि अर्ग्यानिक तरकारी सुपथ मूल्यमा पाउने कुरामा हामी किसान जति अरू खुसी को होला र।
यो त धेरै राम्रो हो नि सर। अब चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ डोका बोकेर ठाउँ ठाउँमा चाहिँ गाडी जाने ठाउँमा चाहिँ गाडीले चाहिँ उठाइदियो भनेदेखि त यो चाहिँ मान्छेले पनि त अलिकति चाहिँ वृद्धि गरेर चाहिँ अलिक ठुलो हिसाबले अहिले चाहिँ जस्तै कि यो चाहिँ 20 बोट रोपेछ भने आगो चाहिँ 40 बोट रोप्छ, अर्को साल चाहिँ 80। अब यसरी चाहिँ मान्छेले बढ्दै जाने हो नि सर। अब व्यवसायमा जस्तो बढ्छ कृषि पनि बढ्दै जानु पऱ्यो, घटाए त व्यवसाय चलेन सर।